नेपाल भन्ने मान्छे महान नेपाल भन्ने आइडी चलाइरहेको देखिन्छ र फेसबुक मार्फत सामाजिक सञ्जालमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको चाहिँ खेरो खनेको देखिन्छ र नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि विभिन्न शैलीमा चाहिँ गाली गलोच गरेको देखिन्छ र विभिन्न शैलीमा बोलेको देखिन्छ र प्रचण्डलाई चाहिँ अब सरकारले समाउँदैछ, सरकारले अब समाउँदैछ, प्रचण्डलाई अब पक्राउ गर्दैछ भनेर बोलेको देखिन्छ। हो होइन त्यो आफ्नो ठाउँमा होला, तर यो मान्छेले चाहिँ भनेको देखिन्छ। र यो मान्छे भनेको राजाको चाहिँ आची खाने मान्छे हो, राजाको चाहिँ चाकरी गर्ने मान्छे हो यो व्यक्ति चाहिँ है। आफूले आफैलाई चाहिँ महाराजा भनेर भनेको देखिन्छ। वास्तवमा भन्ने हो भने यो व्यक्तिलाई राजाले पनि चिन्दैन र आफूले आफैलाई चाहिँ म राजा हो भनेर बोलेको देखिन्छ यो व्यक्तिले। भिडियो हेर्नु होला है त।
ल ल ल, एकदमै खुसीको खबर, प्रचण्डतिर सोझियो सरकार र पुलिस प्रशासनको निशाना। अब प्रचण्ड पनि पक्राउ पर्ने भएको छ र प्रचण्डले गरेका सारा अपराध, हत्या, हिंसा, अपराध, बलात्कारदेखि लिएर सारा भ्रष्टाचारका फाइलहरू खुल्ने भएका छन्। साथीहरू, एकदमै गुड न्युज आएको छ। भिडियोलाई सक्दो सेयर गरेर सबै माझ पुगाइदिनुस्। प्रचण्ड हत्या र ज्यानमारा अपराधी पक्राउ पर्नै पर्छ भन्ने साथीहरूले आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोस् है त।
हो हो, खुब जानेको के अरे माटोक्ने, खुब जानेको। प्रचण्डले चाहिँ अपराध गरेको छ भने, कुनै प्रमाणहरू छ भने, गल्ती गरेको छ भने प्रचण्डले आफैले भन्नुभएको छ कि समाउनु, कानुन कटघेरामा जान्छु, मलाई समाएर लगेर जानु भनेर प्रचण्डले चाहिँ बारम्बार बोलेको देखिन्छ। अनि समाउनु भइगयो नि त। अनि प्रमाण छ भने समा, प्रमाण छ भने भर्खरै समाएर लगेर जा, भर्खरै समाएर लगेर जा, कानुनको कटघेरामा चाहिँ उभा, कानुनको कटघेरामा चाहिँ उभाएर चाहिँ छानबिन गर। यदि प्रचण्डले चाहिँ कुनै त्यसरी चाहिँ भ्रष्टाचारी गरेको छ भने, त्यस्तो हरामी काम गरेको छ भने प्रचण्डलाई चाहिँ हटभन्दा हट सजाय दे। किन बोकिरहेछस्? पत्र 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 जतिखेर पनि बोलेको छ, पत्र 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 गरेको छ, जतिखेर पनि बोलेको छ, पत्र पत्र बोलेको छ। तेरो आँखाले देखाएको छ, तेरो आँखाले देखाएको छ। एउटा सुनेको भरमा, एउटा फेक न्युज सुनेको भरमा चाहिँ नानाथरी बोल्दै बस्ने चुतिया त डाका, राजावादीको चाहिँ चाकरी गर्ने, आफूले आफैलाई चाहिँ राजा भन्दै बस्ने। तेरो दम छ भने चाहिँ राजा लिएर आइज नि त। अनि तेरो दम छ भने भर्खरै राजा लिएर आइज, हावातालमा कुरा गर्दै बस्ने। यस्ता यस्ता गद्दारीहरू चाहिँ नेपालमा छ अनि कहाँको देश चल्छ है? कमसेकम राम्रोलाई राम्रो, राम्रोलाई राम्रो भन् है, राम्रोलाई राम्रो भन्, गलतलाई गलत भन् है। प्रचण्डले चाहिँ भ्रष्टाचारी गरेको कहाँ छ? प्रमाण कहाँ छ? प्रमाण देखा। बिना सपोर्ट र बिना प्रमाणमा बोल्छस्, कुनै प्रमाण छ? तँसँग प्रमाण छ भने फेस गर, फेस टु फेस गर। चुतिया हरामी, नचाहिँदो कुरा गर्ने बदमास, कस्तो खाले मान्छे हो? खालि प्रचण्ड भ्रष्टाचारी भनेको छ, प्रचण्ड आतङ्ककारी भनेको छ है। देश परिवर्तन गर्नको लागि मान्छे मर्दैन, देश परिवर्तन गर्नको लागि लडाइँ नगर्ने ठाउँ कुन ठाउँ छ? चुतिया। अनि भनेको छ भ्रष्टाचारी भनेको छ, भ्रष्टाचारी भनेको छ। राजाको आची खाने चुतिया डाका फटा।